प्रतिनिधि सभा विघटन भइसके पछाडि संविधानको व्यवस्था बमोजिम, प्रावधान बमोजिम नै प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू जुन चाहिँ पारित भएनन् दुवै सभाबाट, तिनीहरू निष्क्रिय हुन पुगे। अर्को कुरा, राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका विधेयकहरू पनि निष्क्रिय हुन पुगे। यसरी हेर्दाखेरि राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन रहेका 7वटा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र प्रतिनिधि सभामा नै उत्पत्ति भएका 23वटा गरेर जम्मा जम्मी 30वटा विधेयकहरू चाहिँ निष्क्रिय हुन पुगेको अवस्था हो। अर्थतन्त्रसँग जोडिएका विधेयकहरू अब हुन त अब प्रायः सबै विधेयकहरू अर्थतन्त्रसँग जोडिन्छन् नै, जसरी सुकै हेर्नु न त्यसले आर्थिक दायित्वहरू सिर्जना गर्छन्। विधेयकहरू कार्यान्वयन गर्दाखेरि कतिपय विधेयकहरूले चाहिँ अब राजस्व उठाउने अथवा दस्तुर उठाउने लगायतका विषयहरू पनि हुन्छन्। यद्यपि अरूभन्दा अलिकति बढी प्रभाव पार्ने विधेयकको रूपमा चाहिँ हामी चाहिँ कस्तो भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक भयो, त्यसै गरेर निकासी पैठारीसँग सम्बन्धित विधेयक भयो, अनि औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक भयो, वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकहरू चाहिँ भन्न सक्छौँ। ती विधेयकहरूले अलि बढी अर्थव्यवस्थासँग सम्बन्धित हुन् भनेर भन्न सकिन्छ। प्रतिनिधि सभा नयाँ गठन भइसके पछाडि यी सबै सरकारी विधेयकहरू हुन् र चाहिँ सरकारले नयाँ विधेयक चाहिँ दर्ता गराउनु पर्ने अवस्था हुन्छ। जुन अवस्थामा छ त्यसैलाई समेत समावेश गरेर त्यसलाई परिमार्जन गरेर दर्ता पनि गराउन सकिने अवस्था रह्यो, अथवा अब पुरानो जुन विधेयक छ त्यसलाई पनि दर्ता गराउन सकिने अवस्था भयो, अथवा ती दुइटैलाई छोडेर नयाँ विधेयक पनि दर्ता गराउन सकिने अवस्था भयो। तर जुन विधेयक दर्ता हुन्छ त्यो नयाँ विधेयक दर्ता हुन्छ र चाहिँ प्रक्रिया प्रारम्भ हुन्छ। विधि निर्माणको प्रक्रियामा केही खर्चहरू हुन्छ, नहुने होइन। अब यद्यपि अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, त्यस्तो निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू यदि दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेरै गएको चाहिँ भन्न मिल्दैन। किन भन्दा त्यसले एउटा नयाँ अन्डरस्ट्यान्डिङ चाहिँ क्रिएट गरिसकेको अवस्था थियो। त्यो नयाँ विधेयकमा त्यसलाई समेत समावेश गर्दाखेरि त आगामी दिनमा अथवा प्रतिनिधि सभाको नयाँ गठन भइसके पछाडि अगाडि बढाउँदा त शीघ्र गतिमा अगाडि जान सक्ने सम्भावना बढ्छ नि त। यो दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ अहिले भएको खर्च अनुत्पादक हो भनिहाल्न मिल्ने अवस्थामा रहँदैन।